सचेत वर्ग हामी भेला भएको छौँ र यो कोरोना विषयमा अहिले विश्वभरि नै यसको होइन असर परिरहेको छ र मेन गरी चाहिँ हामीलाई एउटा अहिले डर भइसक्यो, सबैको मनमा एउटा डर छ। मर्नु त कसलाई पनि इच्छा हुँदैन, तर अहिले भर्खरै एउटा कालिम्पोङमा जुन चाहिँ एउटा घटना भयो, कोरोना पोजिटिभ पाएर जुन चाहिँ घटना भयो, अब हामीले भन्न सकिँदैन कि भोलि दिनमा यो कोरोना भाइरस हामीभित्र पनि कसैलाई सर्न सक्छ। अन्त अहिले जनता कर्फ्यू भन्ने पनि अहिले होइन लागिरहेको छ, लकडाउनको कुरा छ। अन्त यहाँ अहिले हरेक जग्गामा हामीले देखिरहेका छौँ कि त्यो लकडाउनलाई यस्तो मजाले पालन गरिरहेको छ, कति जग्गा चाहिँ अब लापरवाही पनि छ। तर यो भोलि दिनमा चाहिँ कोरोना भित्रिनु चाहिँ यही लापरवाहीबाट हुनसक्छ। त्यसले गर्दा आज हामी यहाँ भेला भएको छौँ, सबै हामी छौँ। अन्त हामीले पनि सिम्लेमा हामीले देखिरहेको छौँ धेरै लापरवाही छ, हामी हुद्दाहरू बेसी हुँदैछौँ, खोला बेसी जाँदैछौँ, गाडी घोडा बाइकहरू कुदिरहेको छ। अब यो चाहिँ भोलि दिनमा चाहिँ यसको सन्देश चाहिँ बाहिर मान्छेलाई नराम्रो पुग्नु सक्छ। त्यो नराम्रो सन्देश चाहिँ सिम्लेको नाम एउटा होइन एउटा नराम्रो एउटा दाग लाग्न सक्छ। त्यसैले गर्दा आज हामी छोटो एउटा सरसल्लाह गरौँ। हिजो हामीले कतिलाई फङ्सन पनि भयो, बातचित पनि भयो। आजदेखि चाहिँ हामीले पनि यो लकडाउनलाई पुरा जनता कर्फ्यूलाई पुरा हामीले सिम्लेले पनि एउटा सहयोग गरेर सरकारलाई सहयोग गरौँ र हामी पनि आफै पनि बाँचौँ र अन्यलाई पनि बचाउँ, परिवार सबै हामी सुरक्षित बसौँ। कुनै एउटा रोग यहाँ हामीले हाम्रो लापरवाही गर्दा भित्र नपाओस् र हामीले आजदेखि एकदमै यसलाई कडाकडी सिम्लेमा हामी एउटा यो लकडाउन जनता कर्फ्यूलाई हामी पालन गर्ने आज हामी निर्णय लियौँ। यहाँ जतिजना भेला भएको छौँ हामीले एकदमै मनभित्रबाट नै, तर अब हामी यहाँ भन्दैछौँ गेट लगाउँ भनेर, तर अब गेट लगाइसकेपछि त्यो गेटलाई हामीले कसरी युज गर्नुपर्ने, अब किनभने बिमारीहरू पनि हुन्छन् होइन, बिमारी हुन्छ, सौदापातको व्यवस्था कुरा छ। अन्त यदि हामी गेट लायौँ भनेदेखि चाहिँ यदि अब त्यहाँनिर हामीले कन्ट्याक्ट नम्बर लेखौँ होइन, तिन चारजनाको हाम्रो एउटा रेसिडेन्सियल एउटा कन्ट्याक्ट नम्बर राखौँ। अन्त यदि बिमारी छ भने पनि जतिजना यहाँ गाडी घोडा बाइक हुनेहरू छ उनीहरू पनि अब यदि कतै जानुपर्छ आवश्यक कुरा लिएर मात्रै, अन्त अन्य जग्गातिर पनि त्यही भइरहेको छ। अन्त जानु छ भने चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस् हामीलाई होइन, त्यहाँ को को हामी हुन्छौँ कन्ट्याक्ट गर्नुहोस् र यदि आवश्यक छ भने मात्र हामी त्यो गेटलाई हामी खोलिदिउँ, अन्यथा चाहिँ हामी खोल्न नदिउँ। र विशेष गरी बाहिर त्यो गेट लाउँदा चाहिँ अब बाहिरबाट पनि मान्छे यहाँ हिजो पनि मैले देखेँ होइन, एक दुई जग्गा एक दुईजना मान्छे आएको देखेँ मैले। अब त्यस्तो नहोस् क्या, अब बाहिरबाट यहाँ मान्छे भित्रिसकेपछि के थाहा भयो हामीलाई, अब हामीले भन्नु पनि एक्लैले भन्नु एक्लै नराम्रो। अन्त यसरी एउटा गाउँ नै प्याक बसेको छ भने चाहिँ त्यस्तो मान्छेले त्यो लापरवाही गर्नु पनि उहाँहरू तर्किन्छ। अन्त अर्को कुरा विशेष खोलाको कुरा छ। अब हामी खोला भन्ने सबै अब जाने इच्छा नै हुन्छ, अस्तिसम्म गइरहेको थियौँ। अन्त खोला चाहिँ किन जानु हुँदैन भन्दाखेरि चाहिँ अहिले खोलालाई विशेष एउटा प्रशासनले पनि एउटा कडाकडी गर्दैछ। किन खोला गइसकेपछि हामी त्यो खोलाको पानी कहाँबाट आएको हुन्छ, त्यो खोलाको पानीलाई कसले छोएको हुँदैन होइन। त्यसले गर्दा खोला पनि हामीले एकदमै बन्द गरौँ। र यो खोला यदि कसै हुँदा खोला गयो भने पनि अब त्यसलाई हामीले अब उसलाई नै केही अब कारवाही त गर्नैपर्छ। अन्त हामी नै सचेत बनौँ, खोला नजाउँ होइन, हुद्दा भएर नबसौँ। अन्त विशेष यो ठाउँमा नानीहरूलाई पनि एउटा हामीले नै यदि देख्यो भने पनि हामीले नै नानीहरूलाई अब पर पर एउटा डिस्टेन्समा राखेर बातचित मार्ने खेल्ने हामी त्यो एउटा सुझाउ दिउँ। अरू अब निर्णयहरू त मैले देखेको यति हो, कडाकडी गरौँ। र यदि कसैलाई यो विषयमा केही अझै उपरान्त मैले भन्दा बेसी कडाकडी गर्नुमा केही छ भने तपाईँले भनिदिनुहोस्, नत्र भए हामी गएर गेट सेट लगाउने काम चाहिँ गरौँ। होइन, केही छ अरू?
होइन, एउटा कुरो चाहिँ अब सबैले सुन्नु हो, आफ्नो गाउँठाउँ हो, माया छ, कतिजना बाहिर छ नानीहरू आउँदैछ घर, उनीहरू केही दिनको लागि बसिदियोस् न घरमा, नटुल्दियोस् न।
यति हो है।
यो भाइरस त 14 दिन अगाडि त पत्ता लाग्दैन भन्दैछ, त्यहाँदेखि त उसले त त्यो राम्रै आएको भन्छ, गाउँमा टुलिबस्छ, अरूलाई साह्रो राम्रो, त्यहाँ 14 दिन उता भेट्छ भन्छ, त्यहाँदेखि लास्ट स्टेपमा मरिहाल्छ त्यो मान्छे। अलिक दिन घरमै बसिदियोस् न, नटुल्दियोस् गाउँतिर।
यदि अब फाल्टो जग्गाबाट पनि त्यस्तो कसै परदेशीहरू यहाँ गाउँमा भित्रिँदैछ भने अब हामीले नै भेटसाट गरेर है सम्झाएर 14 दिनसम्म चाहिँ ननिस्किदिने हामी अपिल गरौँ। अन्त फेरि अब यदि भोलि दिनमा गाडी घोडाले त्यो लापरवाही गर्छ भने अब यहाँ त पुरै छ, प्रशासनलाई एक फोन गरिदियो भने उसले कानुनी कारवाही गरिहाल्छ हो। हामी त्यो पनि आँट गरौँ न होइन, अब कसैले त्यो लापरवाही अप्नाउँदैछ भने।
गाडी पनि कसैको होइन, गाडीको ड्राइभरहरूले गाडी आएर ल्याएर मजाले धोइदिने, गाडीलाई एकदम राम्रो धोइहाल्नु पर्ने त्यस्तो रहेछ नि त। फेरि त्यो गाडीमा अर्को प्यासेन्जर जाला, फेरि के होला, एकपल्ट गाडी चाहे बाइक होस् चाहे स्कुटी चाहे गाडी आएपछि चाहिँ।
र यो देखिरहनु भएको छ तपाईँले जुन रातो रेखा छ यो सो डिस्टेन्सको देखिरहनु भएको छ। यो आज यो एउटा सिम्ले गाउँ स्थित सरोजनी।
पाठशालाको अगाडि यो रिङहरू लगाएको देखिराख्नु भएको छ। यो डिस्टेन्सहरू।
नबस, अहिले फोटोमा यस्तो एक जग्गा देख्छ फेरि। कञ्चन खै कञ्चन?
अलिक डिस्टेन्स बसेर गरौँ।
र यो रोड क्लोजको कार्यक्रम यहाँनिर नै समाप्त भएको छ। र यो चाहिँ सिम्ले जाने बाटो हो।
फेसबुकमा छोडिदिनु भरे ल, फेसबुकमा हालिदिनु ल, भाइरल गर्नु ल।